तपाईँहरूलाई शाह कृषि फर्म एन्ड रिसर्च सेन्टरमा स्वागत छ। यो शाह कृषि फर्म भनेको 20देखि 22 बिघासम्म फैलिएको अवस्था छ र यहाँ चाहिँ तपाईँ विभिन्न प्रकारका आँपका जात जातिहरू होइन, यसमा सबैभन्दा विशेष गरेर तपाईँको अल्फान्सो आँप, जसलाई हापुस पनि भनिन्छ, यो आँपको नेपालमै व्यावसायिक रूपमा ठुलो परिणाममा यही शाह कृषि फर्ममै उपलब्ध छ होइन। यो अल्फान्सो आँप भनेको हजुरहरूको दुई किसिमका अल्फान्सो आँप हुन्छ, एउटा चाहिँ लेट भेराइटी र एउटा फर्स्ट नै हुन्छ, जुन हाम्रो अरू आँपहरू जुन बेला निस्किन्छ त्यही बेला नै निस्किने आँप हो। र अहिले सबभन्दा बढी भएको हामीसँग लेट भेराइटी अल्फान्सो आँप हो, जो खानालाई टेस्ट स्वादिलो र अरू आँपलाई छुट्टै भिन्नता बताउँछ यसले होइन। यो खाना आफैमा एकदम विशेष छ। यसको चाहिँ तपाईँको जुन गुदी हुन्छ, बढी मात्रामा गुदी पनि हुन्छ र यो पाक्ने भनेको हजुरको भदौदेखि सुरुवात भएर यो असोज कार्तिकसम्म चाहिँ यो रहिरहन्छ। यो आफैमा ठुलै विशेष प्रकारको चाहिँ आँप हो। यसका विशेषताहरू अनेक छ होइन। यो विशेषता हजुरहरूलाई म यो आफ्नो यो मिडिया मार्फत चाहिँ अवगत पनि गराउन चाहन्छु। यो आँप चाहिँ अहिले चाहिँ हजुरको यो बगैँचामा अहिलेको अवस्थामा चाहिँ समाप्त भएको अवस्था पनि छ होइन, किनभने यो मिडिया मार्फत यति प्रचार प्रसार भयो कि अहिले हामीसँग चाहिँ निख्रिएको अवस्था छ। अहिले चाहिँ हामीसँग अल्फान्सो आँप नभएको अवस्था छ होइन। यस मार्फत पनि मेरो आफ्नो उपभोक्ता, मेरो साथीहरूलाई सबैलाई चाहिँ म म्यासेज पनि दिन चाहन्छु कि अब चाहिँ अल्फान्सो आँप छैन, तर यस शाह कृषि फर्ममा हजुरको अरू विभिन्न थरीका फलफुलहरू होइन, पशुपन्छीहरू, गाई भैँसी लगायत कालिज, कुखुरा, हाँसहरू होइन इत्यादि, अनि तरकारीहरू इत्यादि बढी मात्रामा छ यहाँ होइन। यस फर्ममा हजुरलाई म निम्तो पनि दिन्छु कि यस फर्ममा एकपटक चाहिँ भिजिट गर्नुहोस् हजुरहरू होइन, र हजुरहरूको सुझाव सल्लाहहरू दिनुहोस्। यहाँ आएर हामी कसरी जान सकिन्छ, हामी किसानको चाहिँ किसानलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने पनि यसबाट म म्यासेज दिन चाहन्छु। हरेक जो मेन किसानहरू छन् उनीहरूले गरेको दुःखहरूलाई हजुरहरूले जसरी सराहनीय अहिले चाहिँ मैले मेरो अल्फान्सो आँपको लागि हजुरहरूले चाहिँ एउटा क्रेडिटको रूपमा हजुरहरूलाई म दिन्छु होइन। मिडिया र लगायत हाम्रो चाहिँ उपभोक्ता साथीहरूलाई म यो दिन चाहन्छु कि आजको दिन हाम्रो यो आँप अहिले बल्ल चाहिँ हाम्रो मेहनतको फलस्वरूप यो मिडिया मार्फत चाहिँ जुन आज प्रचार प्रसार भयो, आज आँप नभएको अवस्था छ, यो एउटा खुसीको कुरा पनि छ र नपाएको साथीहरूलाई म त्यसको लागि क्षमा पनि माग्न चाहन्छु, किनभने कोसिस कति धेरै साथीहरूले चाहिँ आँपको धेरै चाहिँ अब चाहना थियो कि खाना पायौँ एउटा दुइटा भन्ने कुराहरू, तर अहिले नभएको अवस्था छ। यस मार्फत सबै ठाउँमा पुगोस् यो कुराहरू, किनभने हामीसँग छैन यो कुराहरू। र अझ तपाईँहरूले यदि भिजिट र यसमा घुम्न चाहनुहुन्छ भने यसमा विभिन्न अरू कुराहरू पनि घुम्न सकिन्छ होइन। माछाहरू छ हामीसँग अहिले तत्कालमा होइन, अनि चाहिँ अरू अब सुन्तला हजुरले यहाँ देखिराख्नु छ, लटरम्म फलेको सुन्तलाहरू छ। यो सुन्तलाको पनि राम्रो उत्पादन छ, हामी व्यावसायिक रूपमा पनि गरिरहेको छौँ अहिले। यो सुन्तला हजुरको लगभग लगभग एक महिनापछि पाक्ने अवस्था हुन्छ र यसको साइज पनि हाम्रो पहाडमा जुन हुन्छ त्योभन्दा ठुलो पनि हुन्छ यो होइन। यो सुन्तलाको आफ्नै विशेषताहरू पनि छ। भोलिको दिनमा हजुरहरू एक दुई महिना अथवा डेढ महिनापछि आएपछि यहाँ लटरम्म पाकेको फलेको सुन्तलाहरू देख्न सक्नुहुन्छ। र यहाँ अहिले चाहिँ एभोकाडोहरू पनि फलेको छ होइन। कोही साथीहरूलाई एभोकाडोको चाहना छ भने तत्कालमा अहिले हामीसँग सानो सानो अवस्थामा छ, तर एक महिना अथवा डेढ महिनामा त्यो के अरे एभोकाडो पनि जस खान लायकको हुन्छ भन्ने कुरा आशा राखेको छु। मैले चाहिँ यो सुन्तलाको बारेमा थोरै कुराहरू चाहिँ हजुरहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो सुन्तला हाम्रो चाहिँ लगभग लगभग नियमित हरेक वर्ष फल्छ होइन, जस्तै एक वर्ष फल्ने नफल्ने हुँदैन, यो नियमित फलिरहेको छ। र यसको मैले बिरुवाहरू पनि बनाइरहेको छु। तराईको सन्दर्भमा यो बिरुवा चाहिँ धेरै राम्रो छ, पहाडमा हुन्छ हुन्न त्यो मलाई भन्न सक्दैन, किन यहाँको हाम्रो माटो चाहिँ मिल्ने यो ठाउँलाई अल्फान्सो आँप र यो दुइटा चाहिँ अवश्य हुन्छ जस्तो लाग्छ मलाई, आशा पनि छ। र मैले भोलिको दिनमा हाम्रो चाहिने चाहिँ साथी किसानहरूले छ भने त्यो मलाई चाहिँ 2-3 महिना होइन 4 महिनापछि सम्पर्क गर्नुहोला। भए मैले चाहिँ यसको पनि बनाइरहेको छु होइन। यदि सक्सेस मैले गर्न सकेँ भने मेरो तराईतिर होइन यतातिर र यो अल्फान्सो आँपहरू म चाहिँ दिन एकदम तयार छु। कोही साथीहरूले इच्छुक छन् भने म दिन्छु अवश्य, तयारी भएको अवस्थामा। अब यहाँ नभएको भन्ने कुराहरू चाहिँ मैले चाहिँ लगभग लगभग चाहिँ जहाँ जनावरहरू पालेछन् नि, जस्तै मेरो हजुरको भिजनहरूको कुराहरू हुन्छ, मेरो टार्गेटको कुराहरू हुन्छ नि। मेरो चाहिँ पर्यटन सहितको एउटा चाहिँ पहिला चाहिँ एग्रो टुरिज्म मात्रै सोचेको थिएँ मैले, तर एग्रो टुरिज्म मैले जोड्दा जोड्दै मेरो साथीहरू जुन आउँछन् यहाँ, जो यहाँ अध्ययन गर्न अवलोकन गर्न आउँछन्, घुम्न आउँछन् नि, उनको चाहना एउटा के छ भने एउटा तपाईँले प्लिज कृपया गरेर रेस्टुरेन्ट पनि राखिदिनुहोस्। त्यो रेस्टुरेन्टको कुराहरू लिएर मैले चाहिँ त्यसमा चाहिँ अलि अझ कामहरू गरिरहेको अवस्था छ। त्यसमा चाहिँ हजुरको के छ भने अब त्यसमा मैले जनावरहरू पनि चाहिँ जुन हाम्रो जङ्गली जनावरहरू छ नि, त्यसलाई एउटा चाहिँ एग्रोमा लिएर जाँदै, जस्तै के छ भने यही व्यावसायिक रूपमा पालन गर्ने र बिक्री गर्ने होइन, कोही घरमा कसैले सोको लागि लिएर जान चाहन्छ, जस्तै हामीसँग खराहरू, हरिणहरू होइन, तपाईँको कालिज छ, हामीसँग राजहाँस हाँसहरू छ, अरू हाँस चाइनिज हाँसहरू इत्यादि धेरै जनावरहरू पनि छ। र मैले थप अझै जनावर जोड्नलाई मैले ठाउँ ठाउँमा चाहिँ मैले निवेदनहरू दिएर यस ठाउँमा चाहिँ जनावरहरू सहितको एउटा चाहिँ मैले चाहिँ एउटा फार्म र एग्रो टुरिज्मको हिसाबले अगाडि एग्रो टुरिज्मलाई अगाडि कसरी बढाउन पर्छ भन्ने उद्देश्यको साथ काम गरिरहेको अवस्था छ अहिले। यो मैले अब हजुरको समक्ष अगाडि नै छ, यसको अब बिरुवा धेरै वर्ष पुरानो पनि होइन, तर यसमा हजुरको तलदेखि माथि लटरमा फलेको अवस्था छ। यो हेर्नुहोस् यति फल्छ कि यसमा होइन, तर पनि कमसेकम 50 केजी होइन 40 केजी त फल्छ यसमा। अहिले सानो बिरुवामा पनि सुन्तला फलिरहेको अवस्था छ। त्यही हो, यसको उत्पादन राम्रो छ होइन, तराईको सन्दर्भमा त धेरै राम्रो छ, एकदम सुइटेबल छ यो सुन्तला होइन। अब भोलिको दिनमा हामीले अगाडि यसको बिरुवाहरू बढाउँदै जाँदा होइन, कहाँ कहाँ कुन कुन ठाउँमा छ ट्राई गरौँला, पहाडतिर पनि गरौँला होइन, तराईतिर पनि गरौँला भन्ने त्यही सोचसम्म फैलिएको छ। अब यहाँ नभएको भन्ने कुराहरू चाहिँ मैले चाहिँ लगभग लगभग चाहिँ जहाँ जनावरहरू पालेछन् नि, जस्तै मेरो हजुरको भिजनहरूको कुराहरू हुन्छ, मेरो टार्गेटको कुराहरू हुन्छ नि। मेरो चाहिँ पर्यटन सहितको एउटा चाहिँ पहिला चाहिँ एग्रो टुरिज्म मात्रै सोचेको थिएँ मैले, तर एग्रो टुरिज्म मैले जोड्दा जोड्दै मेरो साथीहरू जुन आउँछन् यहाँ, जो यहाँ अध्ययन गर्न अवलोकन गर्न आउँछन्, घुम्न आउँछन् नि, उनको चाहना एउटा के छ भने एउटा तपाईँले प्लिज कृपया गरेर रेस्टुरेन्ट पनि राखिदिनुहोस्। त्यो रेस्टुरेन्टको कुराहरू लिएर मैले चाहिँ त्यसमा चाहिँ अलि अझ कामहरू गरिरहेको अवस्था छ। त्यसमा चाहिँ हजुरको के छ भने अब त्यसमा मैले जनावरहरू पनि चाहिँ जुन हाम्रो जङ्गली जनावरहरू छ नि, त्यसलाई एउटा चाहिँ एग्रोमा लिएर जाँदै, जस्तै के छ भने यही व्यावसायिक रूपमा पालन गर्ने र बिक्री गर्ने होइन, कोही घरमा कसैले सोको लागि लिएर जान चाहन्छ, जस्तै हामीसँग खराहरू, हरिणहरू होइन, तपाईँको कालिज छ, हामीसँग राजहाँस हाँसहरू छ, अरू हाँस चाइनिज हाँसहरू इत्यादि धेरै जनावरहरू पनि छ। र मैले थप अझै जनावर जोड्नलाई मैले ठाउँ ठाउँमा चाहिँ मैले निवेदनहरू दिएर यस ठाउँमा चाहिँ जनावरहरू सहितको एउटा चाहिँ मैले चाहिँ एउटा फार्म र एग्रो टुरिज्मको हिसाबले अगाडि एग्रो टुरिज्मलाई अगाडि कसरी बढाउन पर्छ भन्ने उद्देश्यको साथ काम गरिरहेको अवस्था छ अहिले। सबै कुराहरू छन्, जस्तै पशुपन्छीको कुरा जोड्दा जाने क्रममा हामीसँग कालिज पनि बढी मात्रामा छ। कालिज अहिले हामीसँग 2000 पिस छ अहिले यो अवस्थामा, तर अझै पनि मैले 5000 पुर्याएर यसलाई अहिले 5000 पुर्याएर यसको अन्डा मासु होइन जे हुन्छ, अब होटलमा पनि युज गर्ने होइन, होटल व्यवसाय लगायत उपभोक्ताले जसले चाहियो भने कालिजलाई सम्पर्क गर्न सकिन्छ। कालिजलाई एकदम ठुलो फोकस छ र कालिजको उत्पादन पनि हाम्रो धेरै राम्रो छ यहाँ। मैले चाहिँ भोलिको दिनमा बेचबिक्री गर्दाखेरि अन्डा चल्ला लगायत सबै कुराहरू यहाँ चाहिँ हजुरहरू चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ। तर अहिले तत्कालमा छैन, अहिले मैले चाहिँ बढाउने क्रम मात्रै मेरो जारी छ र चाहिँ बरु ठुलो कालिज चाहिँ मैले बिक्री गरिरहेको छु। हजुरको माध्यमबाट अहिले नै भन्छु, कालिज कसैलाई चाहियो भने हामीले सिङ्गल पिस त्यसरी चाहिँ बिक्री गरिरहेको छौँ। प्रति गोटा हामीले कालिज चाहिँ जुन ठुलो कालिज छ 15देखि 2000 रुपियाँ एक पिसको 1500देखि लिएर 2000सम्मको बिक्री वितरण भइरहेको अवस्था छ। अब त्यही त अब पन्छीहरूको कुराहरू जोड्दाखेरि हजुरको हामी चाहिँ कालिजको कुरा अघि नै आइसक्यो। त्यसपछि चाहिँ परेवाहरू पनि धेरै छ होइन, हाँसहरू छ। अहिले चाहिँ तपाईँको हामीले बिक्रीमा चाहिँ हाम्रो लोकल कुखुराहरू छ बढी मात्रामा, लोकल कुखुरा पनि बढी मात्रामा छ। लोकल कुखुरा अहिले हामीले 700को दरले, किलोको दरले 700 बिक्री वितरण भइरहेको अवस्था छ। यहाँबाट हजुरहरूलाई चाहिँ म यसरी म्यासेज दिन चाहन्छु। कहाँबाट ल्याएर दिन पाए हुन्थ्यो, यस्तो हुन्थ्यो।
छैन, नभएपछि के गर्ने?
जति चिके एउटा उखान छ नि।
ए हरिलाल, तिमीले अलिअलि न्युज त लेख्छौ नि होइन? यसको एउटा रिपोर्ट स्टाइलको लेख त।
मिल्दैन कि।